तपाईँ जवाफ दिनुहोस् न। जिम्मेवारी बोध नगर्ने, राज्य सत्ताको पार्टीले कानुन नमान्ने, ती सिद्धान्तको आँखाले हेर्ने कुरा नै आपत्तिजन्य हो। भोलि यो देशमा कम्युनिस्टहरू कोही पनि सत्तैमा आएनन् अरे, सबै प्रजातन्त्रवादी हुँ भन्ने, राजसंस्थावादी हुँ भन्ने शक्ति चीनसँगको सम्बन्ध हुँदैन। तपाईँ आफूले फोहोर गर्नुभयो, मन्त्री परिषदको बैठकमा काम गर्न नसक्ने मन्त्रीहरूलाई चेतावनी दिनुहुन्छ, होइन तैँले यो गर र त्यो गर भनेर मन्त्री मार्फत चाहिँ आदेश र परमादेश गर्नुहुन्छ। के चल्या छ यो भनेको? अर्को कुरा, पालना गर्ने ठाउँमा रहेको सबभन्दा ठुलो शक्तिशाली सरकार, दुई तिहाईको सरकारले नै यस्तो अवज्ञा गर्ने र एउटा त्यो बालेनको राजा हो र आदि इत्यादिको नि के त राजै भए पनि हिजो त केपी शर्मा ओलीले चाहिँ त्यही राजाकै अगाडि शपथ ग्रहण गरे मान्छे पनि त हो नि।
रविलाई आज काठमाडौँ ल्याउने सम्भवतः तयारी गर्दैछ सरकारले।
रविजीमाथि चलाइएको काम कार्यवाही यो राजनीतिक प्रतिशोध के राजनीति छ यसमा? यसमा राजनीतिक कारणले यो कुराको राजनीतिक कारणले गर्दा अथवा नारा जुलुस दङ्गा फसादी पार्टी हुल मिटिङ बैठकले गर्दा मुद्दा चलाएको गतिविधि गरे हो कि सम्पत्ति शुद्धिकरण ऐन सङ्गठित अपराध अन्तर्गतको कार्यवाही चलाएको हो? तपाईँले पैसा तिर्नुपर्छ मैले भने होइन, तपाईँले कसुरै गर्नुभएको छ पनि भने होइन, तर पत्र आयो नि। तपाईँले विकृति, विसङ्गति, व्याभिचार अथवा राज्यले गरेको कुरा जनताले थाहा पाएनन्, जनतालाई बुझाउन सकेनौँ भने होइन भने तपाईँले कति राम्रो काम गर्नुभएको रहेछ, जनताले कति बुझे त? तर नेपाल कम्युनिस्टको मात्रै, काङ्ग्रेसको मात्रै अथवा राजसंस्थावादीको मात्रै त होइन नि, समग्र सम्प्रभु सम्पन्न नेपाली जनताको मुलुक हो।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
रविलाई आज काठमाडौँ ल्याउने सम्भवतः तयारी गर्दैछ सरकारले। कतिपयले चाहिँ पूर्वाग्रही भयो सरकार पनि भनिरहेछन्, कतिपयले चाहिँ यो अनुसन्धानको प्रक्रिया यो सामान्य हो पनि भनिरहेछन्। राजनीतिक हिसाबमा पूर्वाग्रह कहाँ जस्तो देखिन्छ भन्दा जापान प्रकरणमा एमालेका एकजना सांसद पूर्व मन्त्री जो मुछिए उनलाई मुद्दा चलाउन नपर्ने भनेर आदेश गर्छन्, तर एकजना प्रतिपक्षको दलको नेतालाई घुमाइरहेछन्। यो दुईटा विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
धन्यवाद। पहिलो कुरा त यो जापान प्रकरणसँग मिल्ने तथ्य मिल्ने नै हुँदैन। त्यसो त मानव बेचबिखन र तस्करीका बारेमा धेरै मान्छेहरूलाई कार्यवाही चलाएको होला, अनि धेरै मान्छेहरूलाई मानव तस्करीमा कार्यवाही नचलाएको पनि होला। सबुत प्रमाणका आधारमा के गर्ने के नगर्ने भनेर निर्णय गर्ने हो। यसको मतलब जापान प्रकरणमा लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने कुरा त त्यो सत्ताको दुरुपयोग नै हो। तर त्यो प्रकरणसँग रवि लामिछानेजीको प्रकरणलाई दाँजेर हेर्न चाहिँ मिल्दैन मेरो विचारमा। रवि लामिछानेजीका विरुद्धमा एकपछि अर्को गरेर मुलुकका चार चार पाँच पाँचवटा जिल्ला प्रहरी कार्यालयमा जाहेरी दरखास्त परेका छन्। करोडौँको चेक उहाँ आफूले काटेको कुरा सार्वजनिक भएको छ। अनि त्यही मुद्दाको अनुसन्धान, समान प्रकृतिको मुद्दाको अनुसन्धान कास्की जिल्ला प्रहरीले गर्न पाउने, रूपन्देहीले नपाउने, रूपन्देहीले पाउने, चितवनले नपाउने, चितवनले पाउने, काठमाडौँले नपाउने त हुँदैन नि त। यसै कारण मैले तपाईँहरूसँगै पनि कुरा गर्दा निवेदन गरेको होला कि काठमाडौँको सहकारी अपचलनको प्रश्न छ भने काठमाडौँमै हेर्नु पर्यो, पोखराको छ भने त्यहीँबाट हेर्नु पर्यो। त्यसैले धेरै ठाउँमा भएका कसुरहरूको अनुसन्धान गर्नुपर्ने प्रसङ्गको लागि यो रविजीको छानबिनको प्रक्रिया हो। तर यो जापान प्रकरण भनेको चाहिँ आफू मन्त्री भएर आफूसँग जे जे जति मान्छेहरू लिएका छन्, गएका छन् र लाखौँ लाख रुपियाँ आफूले लिएको छ, म मान्छे चाहिँ चिन्दिनँ, नोट चाहिँ चिन्छु भने हो नि। यस कारणले गर्दाखेरि यो प्रकरण चाहिँ फेरि अब कोशी प्रदेशका मुख्यमन्त्री पनि एमालेकै हुनुहुन्छ। कोशी प्रदेशको मुख्यमन्त्रीलाई उहाँको भ्रमणको बारेमा थाहा छैन, तर उहाँ चाहिँ अमुक मान्छेसँग अमुक पैसा लिएर जापान पुग्ने र जापानको अध्यागमन कार्यालयलाई नेपालको लीलावल्लभ अधिकारीसँग व्यक्तिगत रिश्ता थिएन होला नि। यसैले गर्दाखेरि यो राज्य सत्ताको दुरुपयोग चाहिँ हो र रविजीमाथि चलाइएको काम कार्यवाही यो राजनीतिक प्रतिशोध के राजनीति छ यसमा? यसमा राजनीतिक कारणले यो कुराको राजनीतिक कारणले गर्दा अथवा नारा जुलुस दङ्गा फसादी पार्टी हुल मिटिङ बैठकले गर्दा मुद्दा चलाएको गतिविधि गरे हो कि सम्पत्ति शुद्धिकरण ऐन सङ्गठित अपराध अन्तर्गतको कार्यवाही चलाएको हो? त्यसैले म यसलाई राजनीतिक प्रतिशोधको रूपमा किमार्थ मेरो चाहिँ टिप्पणी यो राजनीतिक प्रतिशोध नै होइन। र राजनीतिक प्रतिशोध हो भने योभन्दा ठुलो राजनीतिक प्रतिशोध त भुटानी शरणार्थी काण्डमा हुनु पर्यो नि। तपाईँ आफै गृहमन्त्री भएर मन्त्री भएर नेपाली नागरिकलाई भुटानी बनाएर बेच्नुभयो, त्यसमा मुद्दा चलाउँदा त राजनीतिक प्रतिशोध त भएन, त्यहाँ पनि त गृहमन्त्री भएकै मान्छे थिए। त्यसकारणले एउटा पार्टीको गृहमन्त्रीलाई मुद्दा चलाउँदा, कानुन बमोजिम मुद्दा चलाउँदा, अनुसन्धान गर्दा त्यो राजनीतिक प्रतिशोध नहुने र अर्को भूतपूर्व गृहमन्त्री भएको मानिसलाई उहाँहरू आफै बसेर बनाएको संविधान र कानुन, उहाँहरू आफैले गरेको सहकारी छानबिनको अनुसन्धानको प्रतिवेदन बमोजिम कार्यवाही चलाउँदा चाहिँ राजनीतिक प्रतिशोध हुने भन्ने यो अर्थ चाहिँ मैले बुझ्न सकेको छैन। यसलाई कुनै अर्थमा मैले राजनीतिक प्रतिशोध हो भनेर निवेदन गर्न हाललाई मैले सक्दैन। भोलि केही देखिएछ बेग्लै कुरा हो, अहिलेसम्म कानुनको अनुसन्धानको दायरामा हो र कानुनको शासन सबैले मान्नुपर्छ।
जुन हिसाबले विभिन्न सञ्चार माध्यमहरूमा रवि लामिछानेले ऋण तिर्नको लागि चेक काटेकोमा सिग्नेचर गरेको भनेर विभिन्न चेकका फोटोहरू सार्वजनिक भए र उनले इजलासमा म्याद थपको क्रममा चाहिँ न्यायाधीशसँग बरु म पोखरै बस्छु, अनुसन्धानलाई नै सघाउँछु, बाहिर राखेर अनुसन्धान गर्न सहयोग गर्नुहोस् या उनले अनुरोध गरे मलाई बाहिर राखेर राख्नको लागि आदेश दिनुहोस् भन्ने हिसाबले हिरासतभन्दा बाहिर राख्नलाई। अनि उनलाई चेक देखाइसकेपछि प्रहरीले उनी झस्याङ्ग भए भन्ने किसिमको एउटा समाचारहरू बाहिर नि, यो कतिपय चाहिँ यो समाचारहरू स्क्रिप्टेड हो पनि भनिरहे, को चाहिँ गयो त्यहाँ झसङ्ग भएको चाहिँ कसले देख्यो भन्ने विषयलाई यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो हरेक हुन्छ कि यो अहिले यति धेरै साँच्ची भन्ने हो भने यो आम सञ्चारको यति धेरै दुरुपयोग भयो भन्ने मलाई लाग्छ कुनै हदमा चाहिँ। उनी यो चेक देख्दा झसङ्ग भए, ऊ देख्दा झसङ्ग भए भनेदेखि उनले त्यो सहीछाप मेरो होइन भनेको छैन। उनले मैले सहीछाप गरेर ड्रअरमा छोडेको कुरामा कसैले भर्यो होला के गर्यो, हालाकि त्यसको न्यायिक परीक्षण होला अथवा त्यसबारेमा व्याख्या र विश्लेषण होला, तर के भनेदेखि सहीछापको बारेमा जब आपत्ति छैन र गोर्खा मिडिया नेटवर्कमा सुप्रिम सहकारी बचत अथवा त्यहाँको बचतबाट जे पैसा ऋण आएको हो त्यो पनि कुरा देखिएको छ र त्यसको ब्याज अथवा त्यसको जे जे तिर्नुपर्ने इन्स्टलमेन्ट हो त्यो तिर्ने कुरामा गोर्खा मिडियाबाटै पैसा गएको छ भनेपछि त जोसुकैले सही गरे पनि नगरे पनि पैसा त गयो, ऋण त लिएको रहेछ। गोर्खा मिडिया सहकारीमा त तपाईँ हुनुहुन्छ, ए गोर्खा मिडिया नेटवर्कमा त तपाईँ हुनुहुन्छ, तपाईँको नेटवर्कमा आएको पैसा सहकारीको पैसा रहेछ र त्यसलाई तपाईँले सही गरेर तिर्नु त भयो नि। त्यसै कारणले गर्दा सहकारी ऐनको व्यवस्था बमोजिम आम सञ्चारमा लगानी नै गर्न पाइँदैन भन्ने कुराको बारेमा त अब देखेर झसङ्ग हुनुको के मतलब छ, देखेर झसङ्ग नहुनुको के मतलब?
बीआरआईको विषयलाई लिएर गगन थापाले एमाले कङ्ग्रेस बीच कुनै पनि विवाद छैन, हामीलाई धेरै विकास गर्नको लागि ऋण पनि चाहिन्छ, सहुलियत ऋण या अनुदान, सकेसम्म हामी अनुदान भन्छौँ, यही के बीआरआईका कारणले यो गठबन्धन टुट्छ भन्ने जुन आम बुझाइ थियो नि, यो गगन थापाको यो भनाइप्रति चाहिँ तपाईँको धारणा के हो?
मलाई यो बीआरआईको संलग्नताको कारणले गर्दा यो टुट्छ टुट्दैन भन्ने कुरा होला, अब राजनीति विश्लेषण गर्ने कुनै के गर्ने मान्छेहरूले आफ्नो कुराहरूले भने होला। आजभन्दा 7 वर्ष अगाडि 5 वर्ष अगाडि यसमा सही गर्नुभयो तपाईँले, अनि त्यो सही गरिसकेपछि कतिवटा सरकार भए, काङ्ग्रेस, एमाले, रासोपा अथवा जो जो भए, राप्रपा लगायतका पनि सरकारमा संलग्न भए र एमसिसी पास गरेको पनि अब 3-4 साल जे जे भयो होला।
अहिले पनि त्यो एमसिसीमा ठेक्का टेन्डरमा पैसा नमिलेर कति 31 करोड डलर कि 21 करोड डलर कति बढीको टेन्डर आयो भनेर फेरि 15 महिना पछाडि नयाँ टेन्डर गरिराख्नु परेको होला। पोखरा विमानस्थल बनाउँदाखेरि 4 अर्बबाट सुरु गरिएको, हालाकि मैले आम संसारमै सुनेको कुरा हो, र त्यो चीनको एक्जिम ब्याङ्क के त्यही ब्याङ्कबाट लिएको ऋण पछि 24 अर्ब डलर पुग्यो र पोखरा विमानस्थल चल्दैछ छैन, भर्खर के के हुन लाग्यो, तैपनि हिमालयन एयरवेजले त्यो तिब्बत र काठमाडौँ नेपाल जान अथवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग चीन र नेपालको लागि मात्रै हुने हो, भारत अमेरिकाको लागि पनि त हुनुपर्थ्यो नि। यस कारणले गर्दाखेरि अहिले र नेपालले लिएको यो विदेशी ऋणको बारेमा आम सञ्चारले अहिले जे सार्वजनिक भएको छ, यो 25 खर्ब 23 अर्ब बाह्य र आन्तरिक ऋण छ नेपालमा, र यो कुल गार्हस्थ उत्पादनको 44% भन्दा बढी ऋण हो। अब अझै तपाईँ ऋण लिएर र पोखरा विमानस्थल जस्तो गौतम बुद्ध लुम्बिनीको गौतम बुद्ध विमानस्थल जस्तो गर्ने हो भनेदेखि नेपाली जनताले ऋणबाट कहिले मुक्त हुन्छन्? र फेरि के भने हाम्रो छिमेकी मुलुक अथवा चीन संसारको, अब मैले बुझेभन्दा तलमाथि पनि हुनसक्छ, मलाई लाग्छ अमेरिकाभन्दा पछि शक्तिशाली मुलुक होला, हालाकि अब बराबरै होला कि जे होला, तर जे मैले बुझेको छु त्यस्तो देशले हामीसँग 2, 4, 20, 50, 60 अर्ब खर्ब त्यो ऋणै हामी कहाँ लगानी गरेर के लिनु खानु होला भने त्यो ऋण नभए के हुन्छ, अनुदान भए के हुन्छ? र फेरि यो अहिले बीबीसी नेपाली न्युजको यो न्युजबाट मैले तपाईँलाई निवेदन गर्दैछु, अहिले एकजना नेपालीको भागमा 86,510 रुपियाँ प्रति व्यक्ति विदेशी ऋण। अब यो कति ऋण थप्नुहुन्छ? र अहिले हाम्रो सडक सञ्जाल अथवा अस्ति असोज 11 गते आएको बाढी पीडितले भत्केको बीपी राजमार्ग त्यो बनाउन त हामी सकिराखेका छैनौँ, त्यसलाई अझै जापानिज एक्सपर्टहरू चाहियो भनी राखिएको छ। भने यस्तो अवस्थामा बीआरआई परियोजना अब जे चाइनिजले लेखेर पठाएको छ 10 पृष्ठ लामो, त्यसमा व्याख्या विश्लेषण र टिप्पणी हुँदैछ, अथवा नेपालीहरू अथवा हाम्रो नेपाल सरकारले त्यसलाई छलफल गरेर जे जे संशोधन गर्ने हो त्यो कुरा चीनले मान्यो भने भन्ने कुरा छ। र अर्को कुरा के भने त्यसमा अत्यन्त बहुभाषिक दुई अर्थ लाग्ने शब्दहरू छन् भनेर अहिले सत्ताधारी दलकै पार्टीको प्रवक्ताले सार्वजनिक रूपमा जे कुरा भनिराख्नु भएको छ, यो यत्तिकै हचुवाको भरमा राजनीतिक सिद्धान्त त क्यानाडा र भारतको राजनीतिक सिद्धान्त मिल्दैन होला, दुइटै त्यो प्रजातन्त्रमा विश्वास राख्छन् होला नि, तर सिख अतिवादीहरूलाई क्यानाडाले संरक्षण गर्यो भनेर उहाँ सिख अतिवादी क्यानाडामा आश्रय लिएर शरण लिएर बसेको थियो भनेर अनि भारतीयहरूले अथवा भारतीय खुफियाले चाहिँ त्यो सिख अतिवादीको हत्या गर्यो भनेर यत्रो चलेको छ नि। सिद्धान्तले मान्नु आफ्नो ठाउँमा छ, सिद्धान्त अथवा नेपालका कम्युनिस्ट पार्टीहरू चिनिया कम्युनिस्ट पार्टीहरूको निकट हुनु एउटा ठाउँमा छ, तर नेपाल कम्युनिस्टको मात्रै, काङ्ग्रेसको मात्रै अथवा राजसंस्थावादीको मात्रै त होइन नि, समग्र सम्प्रभु सम्पन्न नेपाली जनताको मुलुक हो। त्यसकारण यसलाई राजनीतिक सिद्धान्तको आँखाले हेर्ने कुरा नै आपत्तिजन्य हो। भोलि यो देशमा कम्युनिस्टहरू कोही पनि सत्तैमा आएनन् अरे, सबै प्रजातन्त्रवादी हुँ भन्ने राजसंस्थावादी हुँ भन्ने शक्ति चीनसँगको सम्बन्ध हुँदैन। हिजो राजसंस्था रहँदा नेपाल र चीनको बारेमा जे सम्बन्ध थियो, के नेपालका राजाहरू सबै वामपन्थी थिए? यस अर्थमा हामीले जसरी पार्टीगत रूपले यसलाई व्याख्या र विश्लेषण गरेका छौँ, मलाई लाग्छ यो देशहितमा छैन।
प्रधानमन्त्री केपी ओली र बालेन बिचमा फेरि टसल जस्तो देखिन्छ। यो जरिवाना प्रकरण, महानगरले जरिवाना काट्यो 1 लाख, एमालेको जनजागरण अभियानमा 1 लाख कार्यकर्ता झराल्छौँ, 1 लाख कार्यकर्तालाई काठमाडौँमा उतार्छौँ भनेर सभा घोषणा गर्यो, त्यहाँ फोहोर गर्यो भनेर काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना।
यो विषयलाई कसरी हेर्नुहुन्छ? एमालेका नेता, प्रवक्ता, सञ्चार मन्त्रीले त कहाँको महाराज हो र बालेन, त्यो पत्रको कुनै अर्थ छैन भनेर नि भनिसक्यो।
हामीले के कुरा बुझौँ भने, अथवा मैले भनेको छु, तपाईँसँगै भनेको छु जहाँसम्म मलाई स्मरण छ, पहिलो कुरा त तपाईँ सत्ताधारी दलले जनजागरण सभा के का लागि गर्नुभएको थियो? तपाईँले विकृति, विसङ्गति, व्याभिचार अथवा राज्यले गरेको कुरा जनताले थाहा पाएनन्, जनतालाई बुझाउन सकेनौँ भने होइन भने तपाईँले कति राम्रो काम गर्नुभएको रहेछ, जनताले कति बुझे त? र फेरि अर्को कुरा के हो भने तपाईँ आफूले फोहोर गर्नुभयो अथवा त्यहाँ काम कार्यवाही गर्दाखेरि फोहोर भयो, त्यसकारण महानगरपालिकालाई हाम्रो स्थानीय स्वायत्त शासन ऐन 2074 73ले निश्चित विषयमा आफूलाई कानुन बनाउने अधिकार छ, त्यो पनि स्थानीय सरकार हो। त्यो स्थानीय सरकारको कानुन तपाईँले मान्ने कि नमान्ने? र त्यो तपाईँको एमाले पार्टीमा रहेका जे जति मानिसहरू हुनुहुन्छ उहाँहरू काठमाडौँ नगरपालिकाको चुनाव लडेर त्यस अन्तर्गत हुनुहुन्छ कि हुनुहुन्न? हालाकि त्यो महानगरपालिकाको बैठकमा सुनिता डङ्गोलजी र अरू वडा अध्यक्षहरूको बिचमा होइन एकतर्फी निर्णय गरेर मेयरले यो गर्नुभयो भन्ने उहाँहरूको वाद विवाद चल्यो, त्यो पनि आम सञ्चारमा आएको छ। तर तपाईँले त्यो चिठी बुझेर होइन यो महानगरपालिकाले गरेको यो कुरा यति कारणले गर्दा यो गलत भयो, हामीले यो गरेका छौँ भनेर त्यो भन्यो भने के हुन्छ? तपाईँले त्यो चिठीलाई रेस्पोन्स गर्नुभयो भने के हुन्छ? तपाईँको सङ्घीयता, तपाईँको नगरपालिका, स्थानीय सरकारको सम्मान हुँदैन, इज्जत हुँदैन। अनि तपाईँको पार्टीको नाउँमा भयो भने चाहिँ यो बालेन उग्र भयो, उद्दण्ड भयो। त्यही बालेनले एउटा कुनै नागरिकलाई, काठमाडौँवासीलाई चिठी लेखेर यो दण्ड बुझा अथवा पानीको बोतलमा फोहोर भयो त्यसकारण 50,000 जरिमाना गर, अनि त्यो चाहिँ के भयो त? यस कारणले गर्दा कानुन मान्ने ठाउँमा, कानुन निर्माण गर्ने, कानुन पालना गर्ने ठाउँमा रहेको सबभन्दा ठुलो शक्तिशाली सरकार, दुई तिहाईको सरकारले नै यस्तो अवज्ञा गर्ने र एउटा त्यो बालेनको राजा हो र आदि इत्यादिको नि के त राजै भए पनि हिजो त केपी शर्मा ओलीले त्यही राजाकै अगाडि शपथ ग्रहण गरे मान्छे पनि त हो नि। यो कुरा मलाई चाहिँ एक अन्यथा लाग्छ। र अर्को कुरा के भने तपाईँहरूले जुन उद्देश्यका लागि यो काम कार्यवाही गऱ्यौँ भन्नुभयो, एक त तपाईँ सत्ता पक्षले यो गर्ने कामै होइन, त्यो तपाईँको इमान्दारिता नैतिकताभित्रको विषय होइन। त्यही पनि फेरि जे गरेर होइन यो त अराजकता भयो, यो जनतालाई सुसूचित गर्ने भने तपाईँ आफैले अराजकता गर्नुभयो, अराजकताको प्रमाण हो कि होइन यो? यसकारण जे सल्ट्याउँछु भनेर आएको थियो त्यही बल्झाउने काम गरिराख्नु भएको छ।
जुन हिसाबले एमालेका नेताहरूले यो कागजको कुनै अर्थ छैन, महासचिवले त एमाले विरुद्ध रहेछन्, प्रायोजित पात्र रहेछन् भन्ने कुरा प्रमाणित भयो बालेन शाह भनेर पनि लेखिसके। जुन एमालेका शीर्ष नेताहरू बालेनप्रति खैरो खन्ने, आलोचना गर्ने, टिप्पणी गर्ने र बालेन शाहले चाहिँ पत्र नबुझिसकेपछि मेल र हुलाकबाट पठाउने यो टसल छ नि, यसलाई चाहिँ यसमा चाहिँ कानुनी हिसाबमा कसो जित हुन्छ?
होइन, मैले कानुनी रूपले नै भर्खरै निवेदन गरेँ एकता टेलिभिजनलाई भन्ने लाग्छ। कानुनको शासन नेकपा एमाले जो आफै राज्य सत्ताको नेतृत्व तहमा छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँहरूले चाहिँ मान्ने कि नमान्ने? त्यो पत्र लेख्ने अधिकार बालेनलाई छैन, एकछिनलाई मान्नुहोस्। त्यो छैन भने तपाईँलाई यो पत्र लेख्ने अधिकार छैन भनेर बुझेर त्यो पत्रको जवाफ दिए के हुन्छ? तपाईँले मलाई जे भनिराख्नु भएको छ महानगरपालिकाका प्रमुखज्यू, जे पत्र आएको छ यो यति यति कारणले गर्दा तपाईँले मलाई यो स्पष्टीकरण गर्ने, सोध्ने, जरिमाना गर्ने तपाईँलाई कुन कानुनले हक अधिकार दियो, त्यस कारणले हामी यो गर्दैनौँ भनेर तपाईँ जवाफ दिनुहोस् न। जिम्मेवारी बोध नगर्ने, राज्य सत्ताको पार्टीले कानुन नमान्ने, तपाईँले पैसा तिर्नुपर्छ मैले भने होइन, तपाईँले कसुरै गर्नुभएको छ पनि भने होइन, तर पत्र आयो नि स्थानीय सरकारबाट तपाईँले गरेको काम कार्यवाही यति कारणले गर्दाखेरि सङ्घीय सरकारलाई त भनेको छैन, एउटा राजनीतिक पार्टीलाई भनेको छ नि।
त्यो त नेपाल सरकारले गरेको भए त गगन थापाहरू पनि भाषण गर्न जान्थे होला, एमाले गरे न हो। तपाईँ आफ्नै पार्टीका मान्य, आफ्नै पार्टीका सदस्यहरू, आफ्नै पार्टीका मानिसहरूले मतदान गरेर, यिनै नेपाली जनताले मतदान गरेर काठमाडौँ महानगरपालिका गठन भएको छ। त्यही महानगरपालिकाले लेखेको पत्र तपाईँकै पार्टीका सदस्यहरू पनि छन् त्यहाँ, त्यो पत्रलाई तपाईँले कानुन बमोजिम सम्बोधन गरे के हुन्छ? अराजकता त एमाले गरिराखेको छ। यसको मतलब बालेनले जे गरेको छ ठिक गरेको छ मेरो कथन होइन, तर महानगरपालिकाको पत्रलाई अवज्ञा गर्ने कुरा चाहिँ शोभनीय विषय होइन।
एमालेका एकजना नेता प्रदेश सांसद जो चाहिँ प्रधानमन्त्री केपी ओली पार्टी अध्यक्ष, एमालेका पार्टी अध्यक्ष र उनी र महासचिव शङ्कर पोखरेल विरुद्ध लागे भनेर उनलाई कारबाही गरियो। जनताको बहुदलीय जनवाद प्रतिस्पर्धामा विश्वास गर्छौँ भन्ने पार्टी यो चाहिँ कति लोकतान्त्रिक भयो?
अब हामीले अघि चीनको बिआरआईवाला कुरा गरेनौँ। तपाईँ जतिसुकै कागती, जतिसुकै चिनीको छोपमा डुबाए पनि त्यो गुलियो त हुँदैन नि, त्यसको चरित्रै हो, त्यो अमिलै हुन्छ। त्यसैले साम्यवादीहरूको यही हो गतिविधि कि सामान्य कुरा पनि फेरि अहिले जो के चौधरीजी उहाँले जे कुरा भन्नुभयो होला त्यसले पार्टीको नीति, सिद्धान्त, दृष्टिकोण, आदर्श त्यो सबैको प्रतिकूल त भन्नु भएन नि। जो मानिससँग पार्टीले चन्दा लियो होला ऊ आफै समाजमा बदनाम मान्छे हो, भ्रष्ट चरित्र हो। अनि यो सबै कारणले गर्दा अदालतले भ्रष्टाचारी कसुरदारी भनेका त्यस्ता मान्छेहरूमा र जसको मुद्दा अदालतको विचाराधीन छ, जुन अदालतमा न्यायाधीश गर्नका नियुक्तिका लागि मेरै पार्टीको मान्छे प्रधानमन्त्री भएर संवैधानिक परिषदमा बसेर न्यायाधीश नियुक्ति गर्छ भने यो हनी ट्र्यापमा एकअर्काको तलमाथि भएन र। यसै कारणले गर्दा उहाँको पार्टीले भन्यो, ए उहाँको पार्टीको सदस्यले भन्यो, कार्यवाही गर्नुभयो। तर आम नेपाली जनताले त उहाँको पार्टीको यो मान्य यो अहिले चौधरीजी उहाँले भन्नुभएको कुरालाई ठिक हो भनेकै छ नि। त्यस कारणले गर्दा त्यो आफू नाङ्गो भएको कुरा उहाँहरूलाई कति याद छ, मलाई लाग्छ याद होला, थाहा होला।
विद्युत प्राधिकरणले केही उद्योगीहरूको लाइन काट्यो र मन्त्री परिषदको निर्णयले नै 15 दिनभित्र बक्यौता पनि बुझाउने र उनीहरूको लाइन पनि तत्काल जोड्ने, लाइन चाहिँ तत्काल जोड्ने, पैसा चाहिँ 15 दिनभित्र बुझाउने भनेर एउटा सहुलियतपूर्ण निर्णय गर्यो। हिजो 15 दिन पनि पुग्यो, लाइन चाहिँ काटेन, किनकि फेरि विद्युत प्राधिकरणको समितिले नै लाइन नकाटिकन बक्यौता उठाउने भन्ने निर्णय गर्यो। त्यसपछि कुलमान जो कार्यकारी निर्देशक छन् उनले काट्न सकेनन्, उनले काट्न निर्देशन दिन सकेनन्। तर ब्याङ्क जुन उद्योगहरूको ब्याङ्क खाता छ त्यो चाहिँ रोक्का गर्दै, ब्याङ्क खाता र सेयर, यसलाई चाहिँ कसरी हेर्ने? यो टसल जुन देखिन्छ नि उद्योगी सरकार कुलमान घिसिङ, यो चाहिँ के हो?
यो फेरि यो कतिवटा कुरामा के के भन्ने यो अराजकहरूको राज्य सत्ता भनेको। पहिलो कुरा त नेपाल विद्युत प्राधिकरणलाई सञ्चालन नियमन गर्नका लागि यसका ऐन कानुन र बन्दोबस्त छन्। त्यस अन्तर्गतको कुलमानजी लगायतका मान्छेहरू कार्यकारी होलान्, त्यसको कमिटी होला। सम्पूर्ण त्यसको काम कार्यवाही, विद्युत प्राधिकरणको काम कार्यवाही त त्यो एउटा निकायले गरिहाल्छ नि। गृह प्रधानमन्त्रीजी मन्त्री परिषदको बैठकमा काम गर्न नसक्ने मन्त्रीहरूलाई चेतावनी दिनुहुन्छ। अनि प्रधानमन्त्रीजी विद्युत प्राधिकरणको क्षेत्राधिकारमा रहेर विद्युत प्राधिकरणका निर्देशकले गरेको काम कार्यवाही होइन तैँले यो गर र त्यो गर भनेर मन्त्री मार्फत चाहिँ आदेश र परमादेश गर्नुहुन्छ। के चल्या छ यो भनेको? अर्को कुरा, अहिले उहाँले जो जो सङ्घ संस्थाहरूलाई अथवा सेयरमा, ऋणमा, त्यो उनीहरूको खाता सञ्चालनमा चाहिँ ब्याङ्क खाता रोका गर्नको लागि जे पत्र लेख्नु भएको छ, उहाँलाई काम गर्नका लागि सरकारले अवरोध पुर्याएको हो कि होइन?
ब्याङ्क खातै रोक्का गरेर पत्र पठाउनु भयो।
होइन भनेदेखि त कि तपाईँ मलाई बर्खास्त गर्नुहोस् कारण देखाएर, होइन भने त्यो सम्पूर्ण काम कारबाही मैले काम कारबाही गर्ने छँदाछँदै तपाईँले अर्को त्यो नियमन समिति किन बनाउनु भयो? फेरि पनि घुम्दै फिर्दै अघि जसरी स्थानीय निकाय, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत काठमाडौँ महानगरपालिकाको मेयर अथवा महानगरपालिकाले गरेको कारबाहीलाई अवज्ञा गर्ने गर्नुभयो। ठिक त्यसै गरेर अहिले कुलमानवाला कुरा यत्तिकै जोडेर हेरे पनि हुन्छ। यसकारण राज्य सत्तामा बसेका मान्छेले आफ्नो इच्छा अनुसार कानुन र सत्ता र शक्तिको दुरुपयोग गरेको यो पनि एउटा उदाहरण।